संविधानका उपलब्धि उल्ट्याउने प्रयास भइरहेको माओवादी केन्द्रका अध्यक्ष दाहालको भनाई। जनयुद्ध दिवस मेटाउन खोज्नेहरू खरानी हुने चेतावनी। आज फेब्रुअरी 13 तारिक अर्थात रेडियो दिवस नेपालमा पनि रेडियो र जलवायु परिवर्तनको नारासहित मनाइँदै। युक्रेनमा जारी द्वन्द्व अन्त्यको पहल स्वरूप अमेरिकाका राष्ट्रपति ट्रम्पद्वारा रूस र युक्रेनका राष्ट्रपतिसँग छुट्टा छुट्टै टेलिफोन संवाद, पुटिनसँग साउदीमा भेट्ने जानकारी। र आहारारा पोखरा गोल्ड कप फुटबल प्रतियोगिताको दोस्रो सेमी फाइनलमा आज थ्री स्टार र उज्बेकिस्तानको ब्ल्याक बोल्स भेट्दै आजको विजेताले फाइनलमा पुलिससँग प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी असीम र पूजनी। समाचार अब विस्तारमा।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संविधानका उपलब्धि उल्टाउने प्रयास भइरहेको बताउनु भएको छ। केन्द्रीय कार्यालय पेरिस डाँडामा पार्टीले मनाएको जनयुद्ध दिवसका अवसरमा शुभकामना दिँदै उहाँले प्राप्त उपलब्धि कसैलाई मन नपरेको बताउनुभयो। उहाँले अहिलेको उपलब्धि जनयुद्धको आधारमा प्राप्त भएको उल्लेख गर्नुभयो।
संविधान सभाबाट स्थापित मान्यताहरूलाई एक थरी शक्तिहरूले एउटा तत्त्व, प्रवृत्ति र विचारले यसलाई उल्ट्याउने कोसिस गर्दै आएको छ भने हामी यसलाई सुदृढ गर्दै समाजवादको आधार तयार पार्ने प्रक्रियामा छौँ। अहिले पनि दुईटा वर्ग, दुईटा विचार, दुईटा प्रवृत्तिको बीचमा सङ्घर्ष चलि नै रहेको छ।
एक थरी तत्त्व संविधानका अग्रगामी प्रावधान उल्टाउने प्रयासमा लागे पनि आफूहरूले अहिलेको व्यवस्थालाई समाजवादी गणतन्त्रमा लैजान पहल गरिरहेको उहाँको भनाइ छ। उहाँले विगतमा भएका कतिपय कमजोरीको आत्मसमीक्षा गर्दै आफ्नो पार्टी फेरि पनि श्रमजीवी वर्ग, महिला, दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम लगायत उत्पीडित समुदाय र क्षेत्रको एजेन्डामा फर्केको दावी गर्नुभयो। अध्यक्ष दाहालले जनयुद्ध नेपालको इतिहासमा सबैभन्दा ठूलो युगान्तकारी परिवर्तन गराउने परिघटना भएको बताउनुभयो। दिवसले आज मात्र होइन सयौं वर्षसम्म पनि प्रेरणा दिइरहने अध्यक्ष दाहालको भनाइ छ। उहाँले जनयुद्ध दिवसलाई मेटाउन खोज्नेहरू खरानी हुने बताउनुभयो।
हजारौं शहीदहरूको बलिदानबाट, रगतबाट सिंचित यो प्रक्रिया, हजारौं बेपत्ता योद्धाहरूको त्याग र तपस्याबाट सिंचित यो प्रक्रिया नेपालको समग्र प्रक्रियामा सयौं सयौं वर्षसम्म रहनेछ। कसैले मेटाएर यो मेटिने छैन। जसले मेटाउने दुस्साहस गर्छ उही नै खरानी हुन्छ भन्ने मेरो विश्वास छ।
अध्यक्ष दाहालले क्रान्तिकारी शक्तिलाई अझ बलियो बनाउन सबै कम्युनिस्ट क्रान्तिकारीहरूलाई एकतामा बाँधिन अपील गर्नुभयो।
नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष बाबुराम भट्टराईले फागुन 1 गतेलाई जनक्रान्ति दिवसका रूपमा मनाउनु पर्ने बताउनु भएको छ। तत्कालीन सरकार विरूद्ध माओवादीले सशस्त्र संघर्ष शुरू गरेको दिनका अवसरमा शुभकामना दिँदै पूर्व प्रधानमन्त्री समेत रहेका भट्टराईले फागुन 1लाई राज्य, सबै दल र जनताका तर्फबाट जनक्रान्ति दिवसका रूपमा मनाउनु पर्ने बताउनु भएको हो। उहाँले फागुन 1 गतेलाई युगान्तकारी जनविद्रोह शुरू भएको दिनका रूपमा सम्झिनुपर्ने बताउनुभयो। भट्टराईले विक्रम सम्वत 1997 सालको विद्रोह, 2007 सालको जनक्रान्ति, झापा जनविद्रोह, 2046 सालको जनआन्दोलन, 2052देखि 62 सालसम्मको सशस्त्र जनयुद्ध, 2062-63को संयुक्त जनआन्दोलन, मधेस विद्रोह, थारू विद्रोह, आदिवासी जनजाति आन्दोलन लगायतका सबै आन्दोलन र क्रान्तिलाई समेत बिर्सन नहुने बताउनुभयो।
सशस्त्र युद्ध सुरु गरेको दिनको सम्झनामा नेकपा माओवादी केन्द्रले आज जनयुद्ध दिवस मनाउँदैछ। 2052 साल फागुन 1 गतेदेखि सशस्त्र जनयुद्ध सुरु गरेको दिनको सम्झनामा माओवादीले वर्षेनी यो दिन विभिन्न कार्यक्रम गर्दै आएको हो। माओवादीले भन्दै आएको जनयुद्ध दिवसका अवसरमा पार्टी मुख्यालय पेरिस डाँडामा आज औपचारिक कार्यक्रमको आयोजना गरिएको छ। माओवादीले दिवसलाई भव्यताका साथ मनाउन मातहतका कमिटीलाई पनि निर्देशन दिएको छ। शान्ति प्रक्रियापछि माओवादीले पटक पटक सरकारको नेतृत्व गरे पनि जनयुद्धको 28औं वार्षिक उत्सवदेखि माओवादी नेतृत्वको सरकारले पहिलो पटक 2079 सालमा जनयुद्ध दिवसका दिन सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। तर 2080 देखि नै सो निर्णय कार्यान्वयनमा कार्यान्वयनमा सर्वोच्च अदालतको आदेशले रोक लगाएको छ। सर्वोच्च अदालतमा परेको एक रिटको सुनवाई गर्दै अदालतले फागुन 1 मा सार्वजनिक बिदा दिने निर्णय खारेज गरिदिएको थियो। त्यसपछि सरकारले यो दिवसमा बिदा दिन छाडेको हो। सर्वोच्च अदालतले सरकारी दस्तावेजमा जनयुद्ध शब्द प्रयोग नगर्न र सार्वजनिक बिदा समेत खारेज गर्न निर्देशन दिएको छ। सर्वोच्च अदालतको आदेश विपरीत करिब 3 दर्जन पालिकाले जनयुद्ध दिवस मनाउन भन्दै आज सार्वजनिक बिदा दिएका हुन्। कतिपय पालिकाले जनयुद्ध दिवस मनाउन ओडा तहसम्म विभिन्न कार्यक्रमको आयोजना गरेका छन्।
आज फेब्रुअरी 13 तारिक अर्थात विश्व रेडियो दिवस विश्वभर विभिन्न कार्यक्रमको आयोजना गरी मनाइँदैछ। यो वर्ष दिवसको नारा रेडियो र जलवायु परिवर्तन तय गरिएको छ। आम संचारको सशक्त माध्यमका रूपमा रेडियो स्थापित भएको 105 वर्ष पुगेको छ। सन् 1995मा आविष्कार भएपछि सुरुवाती समयमा पानी जहाज, सैन्य गतिविधि लगायतमा रेडियो तरंगको प्रयोग हुँदै आएको थियो। आम संचारको रूपमा भने सन् 1920बाट सुरु भएको हो। विशेष गरी सूचना तथा मनोरञ्जनलाई वृहत रूपमा प्रसारण गर्दै स्थापित भएको रेडियोलाई समाज रूपान्तरणको माध्यमका रूपमा समेत लिइन्छ। तर प्रविधिको विकास र इन्टरनेटको व्यापकतासँगै रेडियोले नयाँ नयाँ चुनौतीको सामना गर्दै आएको छ। यसै सन्दर्भमा नेपाली समाजमा रेडियोको प्रभावकारिताका विषयमा अध्ययन गर्ने संस्था शेयरकास्ट इनिसिएटिभ्सका कार्यक्रम निर्देशक भूमिराज चापागाईसँग हामीले रेडियोको प्रभाव र चुनौतीबारे सोधेका छौं।
नेपालको मिडिया ल्यान्डस्केप छ, जुन मिडिया परिदृश्य, त्यो चाहिँ बिस्तारै लिगेसी मिडियाबाट डिजिटल मिडियातिर सिफ्ट हुँदै गएको जस्तो देखिन्छ होइन। विशेष गरेर रेडियो, टेलिभिजन, पत्र पत्रिकाबाट यता सामाजिक सञ्जाल र अनलाइन न्युज पोर्टलहरूतिर श्रोता, दर्शक, पाठकहरू चाहिँ सर्न थालेको हो कि जस्तो देखिन्छ। तर ट्रस्टको हिसाबले हेर्ने हो भनेदेखि चाहिँ फेरि लिगेसी मिडियाप्रतिको ट्रस्ट, रेडियो, टेलिभिजन, पत्र पत्रिकाप्रतिको ट्रस्ट भने अझ पनि उच्च नै छ। मानिसहरू दिनभरि सामाजिक सञ्जालहरू तथा अनलाइन मिडियमहरूमा गए पनि बेलुका त्यो सूचना भेरिफाई गर्नको लागि चाहिँ फेरि पुरानै परम्परागत रेडियो, टेलिभिजन र पत्र पत्रिकाहरूले के भने, के लेखे, के आउँदो रहेछ भनेर जाने गरेको चाहिँ देखिन्छ।
रेडियोको जति पनि कन्टेन्टहरू हुन्छ अहिले श्रोताहरूमा पुर्याउन यहाँले भने जस्तै सामाजिक सञ्जालको दबदबाका बीच चाहिँ कस्तो खालको चुनौती देखिएका छन्?
धेरैजसो मानिसले फेसबुकलाई नै मिडिया भनेर बुझ्ने गरेको देखियो। त्यसले गर्दाखेरि रेडियो मिडियम आफैमा सशक्त मिडियम भएको हुनाले गर्दाखेरि उसले आफ्ना विषयवस्तु, आफ्ना कन्टेन्टहरू आफ्नै प्लेटफर्मबाटै बरु एकपटक दिने ठाउँमा दुई पटक, तीन पटकसम्म, चार पटक दोहोऱ्याएर दिँदाखेरि नै श्रोताहरूमा पुर्याउन सकिन्छ। त्यो कुरालाई रेडियोले आफ्नै प्लेटफर्मलाई, आफ्नै टेक्नोलोजीलाई नै बढी उपयोग गर्यो भनेदेखि चाहिँ त्यहाँनिर रेडियोका कन्टेन्ट यता फेसबुकबाट हेर्नुपर्ने, सुन्नुपर्ने वा युट्युबबाट हेर्नुपर्ने, सुन्नुपर्ने हुँदैन होइन। मानिसले कम्फर्ट खोजिराखेको छ। अब मोबाइलमा नै मैले फेसबुकबाट वा युट्युबबाट त्यो कन्टेन्ट पाउँछु भनेदेखि रेडियो किन सुनिरहने वा त्यता किन गइरहने, यता मेरो अरू चोइसहरू पनि छ भन्ने हिसाबले पनि मानिसहरूले प्लेटफर्म चेन्ज गर्दै गइराखेका छन् एकातर्फ।
यो वर्षको रेडियो दिवसको नारा चाहिँ यो जलवायु परिवर्तनसँगै रेडियो भन्ने पनि छ। यो अवस्थामा चाहिँ नेपालमा रेडियोले जलवायु परिवर्तनबाट सिर्जित असामान्य अवस्थामा कस्ता भूमिकाहरू खेल्न सक्छन्?
रेडियो स्थानीय माध्यम हो। स्थानीय सञ्चारको माध्यम भएको हुनाले गर्दाखेरि स्थानीय रूपमा जलवायु परिवर्तनका मुद्दाहरूलाई सम्बोधन गर्न नागरिक स्तरबाट हामीले कसरी योगदान गर्न सक्छौँ, कसरी रुख बिरुवाहरू रोप्ने कुरालाई एउटा परिवारको संस्कारका रूपमा विकास गर्न सक्छौँ, कसरी कार्बनजन्य पदार्थहरू उत्सर्जन हुनबाट परिवारबाट नै रोक्न सक्छौँ होइन। परिवार सुसूचित हुँदै गर्दा त्यो घरका सदस्यहरू सबैजना सुसूचित हुन्छन्, त्यसो हुँदा समुदाय सुसूचित हुन्छ, समाज सुसूचित हुन्छ, सिङ्गो राष्ट्र सुसूचित हुँदा बित्तिकै यसले जलवायुमा नकारात्मक असर पर्ने खालका क्रियाकलापहरूलाई न्यून गर्नको लागि र सकारात्मक प्रभाव पर्ने खालका क्रियाकलापहरूलाई बढावा दिनका लागि रेडियोले निकै भूमिका निर्वाह गर्न सक्छ। तसर्थ जलवायु परिवर्तन र रेडियो सँगसँगै जान सक्ने र योगदान गर्न सक्ने विषय हो।
कान्तिपुर डायरीमा अब मुलुक बाहिरका प्रसंग। रुस युक्रेन युद्ध अन्त्यको पहल स्वरूप अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले दुई देशका राष्ट्रपतिसँग टेलिफोन संवाद गर्नुभएको छ। ट्रम्पले रुसका राष्ट्रपति भ्लादिमिर पुटिन र युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँग छुट्टा छुट्टै टेलिफोन संवाद गर्नुभएको हो। संवादपछि दुवै मुलुकले युद्ध अन्त्य गर्न चाहेको बताएको अमेरिकाको राष्ट्रपति कार्यालय व्हाइट हाउसके प्रवक्तालाई उद्धृत गर्दै समाचार संस्था रोइटर्सले जनाएको छ। दुवै पक्षसँगको वार्ता सकारात्मक रहेको समेत व्हाइट हाउसले जनाएको छ। रुसका राष्ट्रपति पुटिनसँग करिब 1.5 घण्टा र युक्रेनमा राष्ट्रपति जेलेन्स्कीसँग 1 घण्टा संवाद भएको रोइटर्सले उल्लेख गरेको छ। यस्तै पुटिनले समकक्षी ट्रम्पलाई मस्को भ्रमणका लागि आमन्त्रण गर्नुभएको छ। ट्रम्पले साउदी अरबियामा छुट्टै रुससँग वार्ताका लागि पहल गर्ने बताएको रोइटर्सले जनाएको छ। उता युक्रेनसँग अमेरिकाका उपराष्ट्रपति जेडी भान्स तथा विदेश मन्त्री मार्को रुबियो लगायत प्रतिनिधिले यही शुक्रबार वार्ता गर्ने तय भएको छ।
अब खेल प्रसंग। आहारारा पोखरा गोल्ड कप फुटबल प्रतियोगिताको दोस्रो सेमी फाइनलमा आज थ्री स्टारले उज्बेकिस्तानको ब्ल्याक बुल्स फुटबल क्लबको सामना गर्दैछ। 5 पटकको उपाधि विजेता एवं सावेक उपविजेता थ्री स्टार र ब्ल्याक बुल्स बीचको प्रतिस्पर्धा पोखरा रंगशालामा दिउँसो 2:30 बजे शुरू हुनेछ। आजको खेलको विजेताले उपाधिका लागि विभागीय टिम नेपाल पुलिस क्लबसँग प्रतिस्पर्धा गर्नेछ। फाइनल खेल फागुन 3 गते हुनेछ। पुलिसले पहिलो सेमी फाइनलमा ए डिभिजन लीग विजेता चर्च बोइज युनाइटेडलाई 1-0 गोलले हराउँदै उपाधि यात्रा तय गरिसकेको छ। पुलिस क्लब 11औं पटक आहारारा पोखरा गोल्ड कप फुटबलको फाइनलमा पुगेको हो। हवस् त यिनै प्रसंगसँगै मध्याह्न 12 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी असीम र पूजनी बिदा हुन्छौं। नमस्कार।